हजुरलाई thank you, यति राम्रो राम्रो छोरीहरू जन्माइदिएको। बाबालाई पनि thank you. यता। प्लिज मुख नलुकाउनु। किन त्यस्तो खाल्टामा जान लाग्नुभएको हजुर? Happy birthday to you. Happy birthday to you. Hello साथीहरू, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरमा कलर लाउँदै हुनुहुन्छ मम्मीले। उता दिदीको चाहिँ कपालमा ट्रिटमेन्ट गर्ने अरे, त्यही भएर नुहाएर बस्नुमा। सानी, हाई भनिदेऊ। हाई प्रसिद्धि। प्रसिद्धि चाहिँ उता ट्र्याक्टर हेर्दै, यता चाहिँ बाबा हुनुहुन्छ। प्रसिद्धि, हाई भन, हाई।
गएर त ब्रस सफा गर्नुहोस्।
मैले पनि अहिले सफा गर्ने हो, एकछिन चाहिँ भ्लग बनाइहालौँ भनेर हो। अब चाहिँ म जान्छु त्यहाँ। हाम्रो चाहिँ यस्तो छ। अघि नै चाहिँ मम्मीले त्यहाँ आधामा लाउनु भयो, अहिले चाहिँ यस्तो भयो। ए, मेरो भाइ चाहिँ इक्जाम दिएर आयो। कस्तो भयो तेरो इक्जाम?
राम्रो भयो।
हो, पास हुन्छ? फर्स्ट?
फर्स्ट त हुन्न।
हो, किन नजिक नजिक आएको त? यहाँ चाहिँ मेरो दिदीले लाउँदाखेरि। दिदी, यता हेर्दै त। आज चाहिँ पार्लर नगएर दिदी काम गर्दै हुनुहुन्छ। कसैको घरमा पेन्ट लाउन छ भने मेरो दिदीलाई सम्पर्क गर्नुहोस्।
दिनको 500।
प्रसिद्धि, हाई हाई भन, हाई भन। सानी यतै खेल्दैछिन्। वा वा, आवाज। हाम्रो बाबा फेरि यता मोबाइल हेर्नु भयो। दिदी, दिदी, ओइ। म चाहिँ त्यसलाई जिस्काउँदैछु।
Hello guys, welcome to my new vlog. मेरो आन्टीले चाहिँ, अम्बिका आन्टीले अनि अस्मिता आन्टीले अनि ज्ञानु आन्टीले अनि कपाल कस्तो बनाइदिनु भएको छ, फोहोर फोहोर। अनि यहाँ चाहिँ बनाइरहेछन्, किनकि आज मेरो आमाको बर्थडे हो। यहाँ चाहिँ के गरिराख्नु भएको छ।
Happy birthday to you mummy. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज मेरो मम्मीको बर्थडे हो।
बर्थडे हो।
हामी बर्थडेमा बेलुका चाहिँ के गर्यौँ भने हजुरहरूलाई देखाइहाल्छु म। हजुरलाई thank you, यति राम्रो राम्रो छोरीहरू जन्माइदिएको। बाबालाई पनि thank you. अब हाम्रो घरतिर चाहिँ दसैँ आइसक्यो साथीहरू। हजुरहरूको घरतिर आएको छ कि नै? हामी चाहिँ मम्मी र दिदीले चाहिँ त्यहाँ पेन्ट लगाउँदै हुनुहुन्छ। थाकिसक्नु हो मेरो दिदी। बहिनी चाहिँ अघि भर्खरै भैँसी कराएको। बहिनी चाहिँ अघि भर्खरै स्कुलबाट आइन्। हामी अघि नै अमिलो साँधेर खाने भनेको थियौँ। बहिनी स्कुल गएर हामीले चाहिँ खाएको थिएनौँ। दिदीहरू अझै कलर लाउँदै हुनुहुन्छ। हामी चाहिँ अब अमिलो साँध्न लाग्छौँ। अहिले अमिलो साँधेपछि देखाउँछु हजुरहरूलाई। मेरो भयो पाडी चाहिँ उता कुरा कराइरह। बहिनी चाहिँ काट्दैछिन्। अहिले हजुरहरूलाई खाने बेला देखाउँछु। ए, यसरी अमिलो खिलाउनु परिरह मलाई। मेरो दिदी यसरी काम गरिरहे। मम्मी चाहिँ यता अझै भ्याएनन् यिनीहरूले। हामीले चाहिँ यो मिठो मिठो अमिलो खान्छौँ। अब यिनीहरू काम गर्दै हुन्छन्। काम गर्नेले धेरै खान पाउन्नन्, हो कि नै दिदी? यता हेर त। ओए, त्यो धेरै उ गर्छ कि। खै काली, काली हाँसी हुन्छ हेर्नु है। ल ल, खै काली, यता हेर त। काली। ल, हामी चाहिँ अमिलो खान लाग्यो। सुरुमा चाहिँ बहिनीले खान लागेछिन्। ल, कस्तो छ बहिनी? हो। ल, अब चाहिँ दिदीले खानुहुन्छ। यता। कस्तो छ? हाम्रो दिदीले चाहिँ कपालमा कलर गर्नुभएको छ। नाइ अरे छोरीले, होइन अरे।
दिदीको पालो बल्ल।
अब चाहिँ मैले खाँदैछु, यता हेर्नु।
काली कहाँ गई?
मिठो भएको छ। हामी कति पछि खाएको, खाने खाने भन्दा भन्दै। अन्त हाम्रो बज्यूले
बुहारीको बर्थडे मनाउने हो।
खाँदैछन्। आज मम्मीको बर्थडे मनाउने त्यही कुरा गरिरहन्। मम्मीले चाहिँ नाइ लाज लाग्छ भन्नुहुन्छ।
मनाउने हो। अनि कति बजी जाने?
यी दिदी पनि आई खान, मम्मी पनि आउनुभयो। Birthday girl. यी सानले अमिलो खाएर यता त बा पिरो भयो, पिरो भयो। बाई भन साना। ओ हाम्रो चाहिँ त्यत्रो अमिलो भ्याइयो। अब उहाँले त त्यो अमिलोको रस पनि छोड्नु भएन, यस्तरी पिउन लाग्नुभयो। ओहो ओहो।
पछाडि इट्टा खाके रमाएछ न।
अब यिनलाई नदेखाऊ भन्छन्, देखिछिन्। यसमा मेरो गल्ती छैन।
कानमा बस्ने। कपाल आन्टी कानमा। ए
सानो। हाम्रो धान चाहिँ यत्तिको पस्ता छ, त्यस्तो काट्ने जस्तो त भएको छैन अझै पनि। पागल नगर्न। फेरि मैले कोही कोहीलाई भेटेँ फेरि बाटोमा। प्लिज मुख नलुकाउनु। किन त्यस्तो खाल्टामा जान लाग्नु भएको हजुर?
हजुरले भ्लग बनायो क्या।
नानी आन्टीको अरे
अस्मिता जानु।
अँ अनि अरू
यति बिचरा अस्मितालाई ट्याग गरेर भन्नुहुन्छ त।
हामी चाहिँ केक लिन जान लाग्थ्यौँ। अहिले चाहिँ बाबा जानुभयो बाइकमा, हामी चाहिँ गएनौँ साइकल नभएर। मम्मी चाहिँ नाइ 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 भनेर अहिले लास्टमा चाहिँ हामीले नमानेर बाबा भर्खरै केक लिन जानुभएको छ। मेरो बहिनी चाहिँ साइकल लिन गयो कि त्यसलाई त्यो आएपछि म तपाईँहरूलाई भेटाउँछु अहिले त्यससँग। त्यो मेरो बहिनी चाहिँ आउँदैछ है, साइकल खोज्न गएकी बहिनी। पायो साइकल? कसले भन्यो तँलाई? तँलाई कति बोलाएको तँलाई? केमा जाने हो र अब? अँ छोड्दै भने मम्मीले रात परिसक्यो नजाने अरे।
त्यसै उहाँ लगेर पठाएर गरी मात्रै भयो।
बाबा जानुभयो केक लिन बाइकमा।
के हो बेइज्जती के त्यही भएर मान्छे थियो नि हामी चहरमा।
के हो त चौकभित्रै गइस्?
अँ भित्र गएको अनि छैन 10 बजीसम्म।
अम्बिकाले केही भन्यो कि नै?
कहाँ हामीले
बाटोमा भेटिनिस्?
किन
अम्बिकालाई फर्काइदेऊ है भनेको थियो कि।
मैले देखेँ, म यतैबाट।
आज चाहिँ हाम्रो दिनभरिको मम्मीले र काली दिदीले चाहिँ फुलहरूमा
यो तपाईँको स्टार्ट गरेको
यो सबैमा पेन्ट गर्नुभयो। आज दिनभरिको काम चाहिँ मेरो दिदीको र मम्मीको यति थियो। आज चाहिँ अब रात परिसक्यो, खानासाना बनाउनु पर्छ। भोलि पनि लाउने भन्दै हुनुहुन्छ उहाँ दिदीले चाहिँ। खै के बाबाले चाहिँ केक पनि ल्याइसक्नु भयो।
कति टाइट लगाएको
अब चाहिँ हामी बेलुन फुलाउँदैछौँ यतातिर। अहिले त्यो बेलुन्सहरू फुलहरू फुलाइदिउँ मम्मी सब। नानीले नमानेर यहाँ रुन्छेले राम्रो यी भाइ पनि बेलुन फुलाउँदै छैन। मम्मी चाहिँ उता हुनुहुन्छ। ल अहिले भेट।
मम्मी चाहिँ अब
हेलो गाइस,
यता आउनुहोस्।
मम्मी चाहिँ अब रेडी हुन लाग्नु।
अहिले यस्तो हुनुहुन्छ, अहिले पछि कस्तो हुनुहुन्छ हेर्नु होला।
अब चाहिँ happy birthday to you, happy birthday to you mummy, happy birthday to you mummy, happy birthday to you mummy,
कस्तो भयो फाल्नु नदी।
happy birthday to you. हाम्रो मम्मीको चाहिँ जन्मेकोबाट फर्स्टचोटि चाहिँ बर्थडे मनाउँदैछौँ आज।
ल ल ल, happy birthday.
Happy birthday to you mummy. ए बाबा
तिमीलाई खेला
बजेले चाहिँ यता मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
केक काट केक।
चारवटा बनाउनु।
मम्मी चाहिँ केक खुवाउनु लाग्नुभयो।
यता चाहिँ बाबाले लगाइदिनु लाग्नु भयो।
एकचोटि।
यता चाहिँ फोटो खिच्न लागेछन् अब।
के भन्नु तैँले?
रोक रोक, यिनीहरूको थाहा।
त्यो झिङ्गो फाल त।
फेरि पाइन्न। यो बोतल।
त्यो काफीलाई त भाँडैलाई कस्तो गर्नु?
हेर्न हेर्न।
के?
खाएर पेट भरेको जस्तो
के मान्छेलाई?
जन्मदिनको धेरै धेरै शुभकामना मम्मीलाई। हरेक वर्ष यसरी नै जन्मदिन मनाइदिन पाऊँ।
मनाइदिन पाऊँ सबै। अझै ठुलो मनाउनु।
Happy anniversary. राम्रो छ मम्मी।
के के भयो त सोध्नु।
अलिकति खा भन्दा कस्तो कुरा हो क्या?
यसले चाहिँ यसरी केक खान लागे।
परासीले थाल कहाँ फाल्यो?
खन्चुवा। अब पहिलोचोटि बर्थडे मनाउँदा हजुरलाई कस्तो लागिरह मम्मी?
छोरीहरूले मनाइदिएको।
छोरीहरूले केक ल्याइदिउँ, मनाइदिउँ अनि।
आमाको याद आएको कि नै त?
छोरी।
हो। यता मम्मी र बाबा टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक।
कहिले गाउने?
अच्छा।
आउनुपर्छ फेरि यार।
कम्मर त भएको छ मम्मी।
ए, भयो यार, भयो अब।
हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब हामी सुत्न लाग्छौँ। आज चाहिँ सबै बहिनी थियौँ, माइली दिदी मात्र हुनुहुन्न। मिस you माइली दिदी। मम्मीले पनि, ए मम्मी यता हुनुहुन्छ। मामा घरको हजुरआमालाई धेरै मिस गर्नु भएको छ अरे मम्मीले पनि। अब म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति बेलासम्मलाई बाई।